बागमती प्रदेश पाचौं तह 2077 सालमा सोधिएका प्रश्नहरू। प्रश्न नम्बर 1, टिकर भन्ज्याङ कुन जिल्लामा पर्दछ? दार्चुला जिल्लामा पर्दछ। प्रश्न नम्बर 2, नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गर्यो? सन् 2004 फेब्रुअरी 8 मा गरेको हो। प्रश्न नम्बर 3, बलेवा विमानस्थल कुन जिल्लामा अवस्थित छ? बागलुङ जिल्लामा अवस्थित छ। प्रश्न नम्बर 4, नेपालको कुल प्रजनन दर कति रहेको छ? 23% रहेको छ। प्रश्न नम्बर 5, ऊर्जा दिवस कहिले मनाइन्छ? जेठ 9 गते मनाइन्छ। प्रश्न नम्बर 6, अर्जुनका छोराको नाम अभिमन्यु हो भने श्रीमतीको नाम के हो? सुभद्रा हो। प्रश्न नम्बर 7, नेपाल कहिले गणतन्त्र राष्ट्र घोषित भयो? विक्रम सम्वत 2065 साल जेठ 15 गते। प्रश्न नम्बर 8, विश्वको सबैभन्दा ठुलो सङ्ग्रहालय कहाँ रहेको छ? फ्रान्समा रहेको छ। प्रश्न नम्बर 9, अमेरिकी राष्ट्रपति जो बाइडेनले कहिले कार्यभार सम्हाले? सन् 2021 जनवरी 20 मा सम्हालेका हुन्। प्रश्न नम्बर 10, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही। प्रश्न नम्बर 11, नेपालको संविधान 72 अनुसार सङ्घ र प्रदेशको साझा अधिकारबारे कति अनुसूचीमा व्यवस्था गरिएको छ? अनुसूची 7मा व्यवस्था गरिएको छ, अनुसूची 7मा। प्रश्न नम्बर 12, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? गुडाकामदेव हुन्। प्रश्न नम्बर 13, अम्ल वर्षा एसिड रेन हुँदा मिल्ने रासायनिक पदार्थ कुन कुन हुन्? सल्फर हो। प्रश्न नम्बर 14, डाइअक्साइड र नाइट्रोजन अक्साइड, सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड हो। प्रश्न नम्बर 14, नेपालमा कहिलेबाट कुष्ठरोग उन्मूलन घोषित गरियो? विक्रम सम्वत 2066 साल माघ 5 गतेबाट। प्रश्न नम्बर 15, नेपालमा भ्याट लागू कहिलेदेखि भएको हो? विक्रम सम्वत 2054 मङ्सिर 1 गतेबाट। प्रश्न नम्बर 13 को एन्सर चाहिँ अम्ल वर्षा एसिड रेन हुँदा मिल्ने रासायनिक पदार्थ कुन कुन हुन् त? सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड हुन् है त। यहाँ चाहिँ प्रश्न यताको यता भएछ। प्रश्न नम्बर 14 को चाहिँ यो 66 माघ 5 गते। प्रश्न नम्बर 16, ग्रीष्म ऋतु कुन कुन महिना पर्दछ? जेठ असारमा। प्रश्न 17, गुरु पूर्णिमा कहिले पर्दछ? असार शुक्ल पूर्णिमामा। प्रश्न 18, पाटन दरबार हाई स्कुलसँगै एसएलसी हुँदाको विद्यमान अर्को स्कुल कुन हो? पाटन क्याम्पस हो। प्रश्न नम्बर 19, सबैभन्दा पहिले प्रयोगमा आएको धातु कुन हो? तामा। प्रश्न 20, नेपालमा न्युक्लियर मेडिसिनको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 सालबाट। प्रश्न नम्बर 21, सबैभन्दा बढी इन्टरनेट प्रयोग गर्ने देश कुन हो? चीन हो। प्रश्न नम्बर 22, दिगो विकासको पाँचौँ लक्ष्य कुन हो? लैङ्गिक समानता। प्रश्न नम्बर 23, नेपालको पहिलो कूटनीतिक सम्बन्ध कायम भएको मुलुक कुन हो? बेलायत हो। प्रश्न नम्बर 24, विस्तृत शान्ति सम्झौता कहिले भएको? विक्रम सम्वत 63 मङ्सिर 5 गते भएको हो। प्रश्न नम्बर 25, युनेपको स्थापना कहिले भएको? सन् 1972 भएको हो। प्रश्न नम्बर 26, रतन्दो कुन भिटामिनको कमीले लाग्दछ? भिटामिन ए को कमीले। प्रश्न नम्बर 27, राणाकालमा मुख्यमन्त्री स्तरीय पद कुन हो? धनाधिकार हो। अहिलेसम्म हाम्रो च्यानल युवास एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।